नमस्कार दर्शकवृन्द, म प्रियंसा रेग्मी। सबैको लागि शिक्षा, पढेर लेखेर मात्र देशको मुहार फेर्न सकिन्छ भन्ने मूल नाराका साथ म अगाडि बढिरहेकी थिएँ र मलाई साथमा साथ र हातमा हात जुटाइदिनु हुने रिद्धि सिद्धि सिमेन्ट कम्पनीको परिवार, यम खड्का हजुरबुवा जापानबाट, सपना रोगा मगर दिदी म्याग्दीबाट, डमप्रसाद पुन अङ्कल युकेबाट र डिलीराज पाण्डे अङ्कल उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ र विष्णु केसी बानिया आन्टी उहाँ पनि जापानबाट नै हुनुहुन्छ। उहाँहरूले मलाई धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दछु। र मेरो सोच भनेको 20जना विद्यार्थीहरूलाई स्टेसनरी सामान सहयोग गर्ने, जसले स्टेसनरी सामान किन्न सक्नु हुँदैन, उहाँको आर्थिक अवस्था एकदमै नराम्रो छ। 20जना विद्यार्थीलाई सहयोग गर्न मन लागेको थियो र आज मैले पारदी स्कुलमा गएर, पारदी माध्यमिक विद्यालयमा गएर 5जना विद्यार्थीलाई सहयोग गरेँ। मैले किनभने 5जना विद्यार्थीलाई किन सहयोग गरेँ भने अरू अरू स्कुलमा पनि, अरू अरू विद्यालयमा पनि मैले गएर सहयोग गर्नुपर्ने थियो र त्यति चाहिँ मसँग धेरै सामान थिएन। त्यस कारणले अहिले म सानै छु, मैले सानो सहयोगबाट सुरुवात गरेको। यो चाहिँ मैले फर्स्ट टाइम एउटा स्कुलमै गएर विद्यार्थीहरूलाई सहयोग गरेको। पहिला चाहिँ म सानो सहयोगबाट सहयोग गर्न चाहन्थेँ र अरू अरू विद्यालयमा पनि म गएर सहयोग गर्नेछु। र मलाई रिद्धि सिद्धि सिमेन्ट कम्पनी अथवा धेरै कम्पनीहरूले मेरो राम्रो यो अझ राम्रो काम गर्दै जान्छु होला। मलाई थाहा छैन कस्तो काम गर्छु फ्युचरमा, राम्रो गरेँ भने हजुरहरूले पनि मलाई साथ दिन सक्नुहुन्छ र अरू अरू कम्पनीले, अरू अरू व्यक्तिले पनि मलाई सहयोग गर्नुहोला भन्ने ठुलो आशा राखेकी छु। र यही आशा राख्दै राख्दै म यहाँहरूमाझ बिदा माग्न चाहन्छु। धन्यवाद।
सर द्वयानाथ लम्साललाई म अनुरोध गर्दछु र आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो सामाजिक अभियन्ता प्यारो बहिनी प्रिन्सा रेग्मीलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथि पवनराज बरालज्यूलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। रिद्धि सिद्धि सिमेन्टको उहाँ चाहिँ रिजनल म्यानेजर हुनुहुन्छ, क्षेत्रीय व्यवस्थापक हुनुहुन्छ उहाँ। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति रामकृष्ण रेग्मी, अभियन्ता प्रिन्सा रेग्मीको आदरणीय बुबा हुनुहुन्छ उहाँ, उहाँलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिन निम्ति नेपाल टेलिभिजनबाट पत्रकार इन्द्र हरि बन्धुज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी एनटिभीबाट नै हुनुहुन्छ गिरधारी पोखरेलज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी यसै विद्यालयको आदरणीय सर विष्णुप्रसाद बराललाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनु निम्ति अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिको सदस्य आदरणीय दानबहादुर साहेबज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सम्पूर्ण शिक्षक शिक्षिका कर्मचारीहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको निम्ति म अनुरोध गर्दछु। आज हामी सामु हाम्रो नानी बाबुहरू जस्तै प्यारो बहिनी, तपाईँहरूको दिदी बहिनी होइन, सानो उमेरको प्रिन्सा बहिनी हामी बिच हुनुहुन्छ। उहाँ यहीँ नजिकैको शिशु निकेतन विद्यालयमा कक्षा 3मा अध्ययन गर्नुहुन्छ। उहाँ बल्ल भर्खर कक्षा 8को हुनुभयो, सरी उमेर 8को हुनुभयो। अब उहाँले हामी चाहिँ उहाँ किन आज यहाँ उपस्थित हुनुहुन्छ भन्दा पनि यति सानो उमेरमा पनि आफ्नो खाजाबाट, आफूलाई पाइने पाएको व्यक्तिगत पकेट खर्चबाट अथवा कसैले उहाँलाई दिएको चाहिँ सहयोगबाट यो चाहिँ सामाजिक अभियानमा म पनि सरिक हुन पर्यो भन्ने उहाँको उद्देश्य बमोजिम सानै उमेरमा त्यो आएको हुनुहुन्छ। उहाँको बाबाको अनुसार उहाँ 2, 3, 4 वर्षबाटै नै म केही सहयोग गर्छु भनेर हिँड्दै हुनुहुन्थ्यो अरे। तर उहाँले चाहिँ आफ्नो पढाइको उहाँको चाहिँ होइन नियमित शैक्षिक क्रियाकलापमा पनि केही असर पुग्छ कि भनेर उहाँले नदिँदा नदिँदै पनि भर्खरै यो हामी चाहिँ यो कोरोना प्रकोपको आउने बित्तिकै उहाँले चाहिँ सुरुमा चाहिँ यो कुनै चोकहरूमा बसेर मास्क नहुनेलाई मास्क वितरण गर्दै जानुभयो। अनि कपी कलम नभएको यसरी हामी चाहिँ दुखी गरिब विद्यार्थी भाइ बहिनी साथीभाइहरूलाई पनि कापी कलम वितरण गर्नेदेखि लिएर खाद्यान्न वितरण गर्नेदेखि लिएर कपडा वितरण गर्नेहरू क्रियाकलापदेखि लिएर अनि त्यसै गरी उहाँले एउटा अझै ठुलो काम के गर्नुभयो भन्दाखेरि 16 वर्षभन्दा मुनिको बालबालिकाहरू उहाँको दाजुभाइ होइन 16 वर्षभन्दा तलको चाहिँ युवा उमेरको लागि उहाँलाई दोकान पसलहरूमा सानसानो खुद्रा पसलहरूमा गएर उहाँलाई चाहिँ लागु पदार्थ रक्सी चुरोटहरू नबेचिदिनु होला, उहाँले किन्न आए पनि उहाँलाई बिक्री वितरण नगरिदिनु होला भनेर फेरि त्यो आफै सरिक भएर त्यस्तो अभियान सुचारू गर्नुभयो। अनि त्यसै गरी फोहोर व्यवस्थापनको लागि चोक चोकहरूमा गल्ली गल्लीहरूमा गएर डोकोहरू राख्ने, डस्टबिनहरू राख्ने, उहाँ सानै यति उमेरमा पनि उहाँले त्यस्तो काम गरेर एउटा समाजमा सकारात्मक प्रभाव पार्ने एउटा चाहिँ उदाहरणीय काम गरेको हुनाले आज पनि उहाँले यो रिद्धि सिद्धि सिमेन्टद्वारा प्रायोजित रिद्धि सिद्धि सिमेन्टले उहाँको चाहिँ एउटा चाहिँ के भन्छ नि ख्यातिलाई चाहिँ सहयोग पुर्याओस्, उहाँको अभियानलाई पनि एउटा कुनै टेवा पुगोस् भन्ने उद्देश्यले रिद्धि सिद्धि सिमेन्टले हामी चाहिँ हाम्रै विद्यालयका तपाईँहरू सबैलाई होइन केही मध्ये सबैलाई होइन केहीलाई उहाँले केही सहयोग गर्नु पर्यो भनेर हाम्रो यहाँ प्राङ्गणमा उपस्थित हुनुभएको छ। अब केही क्षणमै उहाँ स्वयंले आफ्ना केही भनाइहरू होइन तपाईँहरू जस्तै उहाँ तपाईँहरूको उहाँ अनुकरणीय साथी हो, उहाँको जस्तै तपाईँहरू पनि सिक्नुहोस्, उहाँको जस्तै बाटोहरू चाहिँ तपाईँहरू पनि समाउनुहोस्, उहाँबाट केही सिक्नुहोस् भन्ने अभिप्रायले हामीले पनि यो कार्यक्रम आयोजना गरेको। अब तपाईँहरूमाझ उहाँ प्यारो बहिनी प्यारो नानो प्रिन्सा रेग्मीलाई आफ्नो तर्फबाट केही भनाइहरू राखिदिनको लागि म अनुरोध गर्दछु।
जाडो जाडो मौसममा सबैजनालाई मेरो न्यानो न्यानो अभिवादन। फर्स्टमा अङ्कलले भनिसक्नुभयो, मैले आफ्नो दक्षिणाबाट बुवा आमाले दिनुभएको दसैँ तिहारको दक्षिणा सम्हालेर राखेर त्यसबाट मैले मास्क वितरण गरेँ। किनभने प्रहरीले कारवाही गर्नुभएको थियो र नागरिकहरूको धेरै बाध्यताहरू हुनसक्छ नि, उहाँहरूको मास्क चुडिन सक्छ अथवा हावाले उडाएर लान सक्छ, अनि त्यस्ता धेरै बाध्यताहरू छन्। पुलिसले त्यो बाध्यता नबुझिकन निर्दोष नागरिकहरूलाई अपराधी भन्न त पाइँदैन नि भनेर मैले मास्क वितरण गरेँ। अनि अर्को के भनेर मैले मास्क वितरण गरेँ भने स्क्यान्डिनेभियन, स्विजरल्यान्ड धेरै त्यस्ता देशहरूमा 0% क्राइम सोसाइटी हुँदो रहेछ। भनेपछि मेरो देशलाई पनि म गराउन सक्छु नि, त्यहाँ बस्ने देशका वासीहरू पनि मान्छे नै हुन्, अनि यहाँ बस्ने उसहरू पनि, म पनि मान्छे हो, हामी सबै नै मान्छे हो, हामीले पनि केही गर्न सक्छौँ। समाजसेवा भनेको हामीले गर्न सक्छौँ, तर हामीसँग आँट हिम्मत हुनुपर्छ समाजसेवा गर्नको लागि। अनि त्यही भएर मैले मास्क वितरण गरेँ। अनि त्यसपछि मैले पुलिसलाई केही मास्क लगेर पनि दिएँ र उहाँले मास्क वितरण गर्नु कारवाही गर्नुको साथ हो भनेर मैले त्यो भनेर कारवाही पनि रोकियो त्यतिकैमा। अनि फेरि मैले चाहिँ मानिसहरू रोगले भन्दा भोकले भौतारिनु भयो, अनि मैले भोक उपचार केन्द्र खोलेँ। एक मुठी चामल दान देऊ, एक मुठी परान बचाऊ भनेर मैले फुड ब्याङ्क खोलेँ, जहाँ चाहिँ मैले नसर्ने खाद्यान्न जस्तै दाल, चामल, चिनी, नुन, तेल मेन फुड राखेँ। अनि फेरि मैले मेरो त बुवा आमा हुनुहुन्छ, तर के हाल होला जसको बुवा आमा नै हुनुहुन्न, उहाँको इच्छा इच्छा नै रहेको छ, एटलिस्ट उहाँहरूले पढ्न त पाउनुहोस् न भनेर मैले उहाँहरूको लागि कपी कलम वितरण गरेँ। अनि फेरि मैले चाहिँ बिस्तारै बिस्तारै दसैँ आयो, अनि दसैँमा सबैले नयाँ कपडा किन्नुहुन्छ, तर मैले यसपालिको दसैँमा किनिनँ। म अहिले 8 वर्षकी भएँ, 7 वर्षको दसैँसम्म मैले नयाँ कपडा किनेर लगाएकी थिएँ। तर यसपालिको दसैँमा भने म साँचो कुरा भन्छु, मैले कपडै नै नयाँ कपडा किनेरै लगाएको छैन, किनभने मसँग कपडा छ, मेरो पोहोर सालको छ कपडा, अनि त्यो न च्यातिएको छ न पुरानो भएको छ, केही पनि भएको छैन, मसँग धेरै कपडा छ। तर कतिपयहरूकोले फेस्टिभल्समा पनि उहाँको घरमा खुसियाली छाँदैन के, उहाँले वर्षौँ दिनसम्म च्यातेको फाटेको कपडा लगाउनुहुन्छ। अनि जाडो मौसम पनि आइसक्यो, उहाँहरूलाई न्यानो गराउनुपर्छ भनेर मैले आफ्नो लागि नयाँ कपडा किन्ने पैसाले उहाँहरूलाई नयाँ नयाँ कपडा किनेर वितरण गरेँ। त्यहाँ सानसाना भाइ बहिनीहरूदेखि लिएर ठुल्ठुला हजुरबुवा हजुरआमा समेत कपडा दिए। मेरो मात्र घरमा खुसियाली छाएर भएन, अरूहरूको घरमा पनि खुसियाली छाओस् न। दुनियाँ कुलतमा फस्न सकिन्छ। त्यस कारणले सानैदेखि हामीले यो कुरा बुझ्दै गयौँ भने पछि हामी त्यो कुलतमा फस्नबाट बच्छौँ। सानैबाट सिक्यौँ भने हामी पछि गएर हामीलाई नै अप्ठ्यारो हुन्छ। त्यही भएर म युज गर्थेँ।
सिमेन्टद्वारा प्रायोजित यस कार्यक्रममा आफ्नो रिद्धि सिद्धि सिमेन्टको तर्फबाट केही भनाइहरू राखिदिनको निम्ति आदरणीय सरलाई, पवन राज सरलाई म विनम्र अनुरोध गर्दछु।
हस्, नमस्ते, गुड मर्निङ। म चाहिँ पवन राज बराल है। यो रिद्धि सिद्धि सिमेन्टको यो गण्डकी प्रदेशको यो यहाँको सबै व्यवस्थापकीय जिम्मेवारी दिएको छु। अब आजको यो शैक्षिक सामग्री वितरण कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका प्रमुख अतिथि महोदय लगायत अन्य सब सम्पूर्ण ड्यासमा बस्नुभएका प्रमुख अतिथिज्यू र यो अभियानलाई चाहिँ देशव्यापी रूपमा लानुपर्छ र यो अघि नै प्रिन्साले भने जस्तो सानो सोचाइबाट पनि ठुल्ठुला काम गर्न सकिन्छ भन्ने किसिमको अभियान सञ्चालन गर्ने हाम्रो प्रिन्सा बहिनी लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन्छु। र यहाँ यो सम्पूर्ण कार्यक्रममा चाहिँ तपाईँ हामी सम्पूर्ण जम्मै जम्मै भाइ बहिनीहरू जम्मै उपस्थित हुनुभएको छ। कतिपय भाइ बहिनीहरूलाई हामीले चाहिँ पाइएन कि भन्ने लाग्यो होला होइन, त्यो अन्यथा नलिनुहोस्। हामीले चाहिँ यो प्रिन्साको महान अभियानमा हाम्रो तर्फबाट चाहिँ सानो सुरुवात मात्रै हो सहयोगको। यो चाहिँ के छ भने यसको म्यासेज देशभरि जाओस्, विदेशसम्म जाओस् र भोलि तपाईँहरू जस्ता सम्पूर्ण विद्यार्थीहरूले चाहिँ पढ्न लेख्नको निमित्त कपी कलम सधैँको लागि फ्रीमा पाउन् भन्ने किसिमको अभियानमा हाम्रो सानो साथ र सहयोग मात्रै हो। अलिक पछाडि मलाई अहिले यहाँ आएपछि हजुरहरूसँग आइसकेपछि एक दुईवटा कुराहरू पनि भन्न मन लाग्यो। जस्तै अहिलेको आजको दिनमा पनि तपाईँहरू 9, 10 मा पढ्ने विद्यार्थी हुनुहुन्छ कि हुनुहुन्न है। 9, 10 मा चाहिँ एउटा गभर्मेन्टले नै अहिले सिमेन्ट भनेको के हो, सिमेन्ट कसरी बन्छ, सिमेन्टमा कस्तो किसिमका कम्पोजिसनहरू हुन्छन् भन्ने किसिमको एउटा पाठ पनि राखेको छ मेरो बुझाइमा है। त्यो पाठको विषयमा तपाईँहरूले अहिले सरसर्ती अध्ययन मात्रै गर्नुभएको छ। सिमेन्ट बन्ने मेकानिजम के हो, कुन किसिमको सिमेन्ट कस्तो हुन्छ भन्ने किसिमले तपाईँहरूले सबै त्यो अध्ययन गर्नुभएको छैन। अब केही समयपछि त्यस्तै किसिमको एउटा प्लान लिएर पनि म तपाईँहरू बाटोमा आउँछु। सिमेन्ट के केले बन्छ भनेर तपाईँहरूले लाइभ देख्न पाउनुहुन्छ, सिमेन्टमा प्रयोग हुने सामानहरू के के हुन्छन् भन्ने किसिमको त्यो कन्सेप्ट लिएर म तपाईँहरू बाटोमा आउँछु भन्दै आजको यस कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्न सहयोग गर्नुभएको हाम्रो यहाँको व्यवस्थापन समितिका अध्यक्ष महोदय लगायत लगायत तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको हाम्रो यस प्रोग्राममा चाहिँ एउटा यसलाई अझै राष्ट्रियकरण गर्नुपर्छ भन्ने किसिमले एनटिभीबाट सरहरूले पनि केही साथ र सहयोग गर्नुभएको छ, सहयोग गर्न आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धन्यवाद भन्दै प्रिन्सालाई फेरि पनि धेरै धेरै शुभकामना। तिम्रो महान यात्रा अझै अगाडि बढोस्। हामीले त भनेका छौँ प्रिन्साको यात्रामा बढाउँ हात, जस्तै उहाँहरूले भन्नुभएको छ हामी नगद लिँदैनौँ, तपाईँहरूले पनि आफ्नो तरिकाले सोच्नुहोस्, केही गर्न सकिन्छ, केही दिन सकिन्छ भने त्यो उहाँलाई सहयोग गरौँ र प्रिन्साको अभियानमा हाम्रो पनि साथ भनेर हामीले जुन एउटा ट्यागलाइन बनाएको छौँ, भोलिको दिनमा पनि हामी सहयोग गर्छौँ, अझै ठुलो बृहत कार्यक्रमहरू पनि गर्छौँ भन्दै आजको कार्यक्रमलाई चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। नमस्कार।
धन्यवाद आदरणीय सर, रिद्धि सिद्धि सिमेन्टको तर्फबाट रिजनल म्यानेजरको रूपमा यहाँ पाल्नुभएका सरलाई आदरणीय सरलाई धेरै धेरै धन्यवाद। र अब थप यस कार्यक्रमलाई, प्रिन्साको यस महान अभियानको कार्यक्रमलाई म धेरै लामो नबनाइकन अन्तमा प्रिन्साको यस अभियान थप सफलता उन्मुख रहोस्, प्रिन्साको अभियान यो देशव्यापी अन्तर्राष्ट्रिय रूपमा थप फैलिँदै जाओस्, चाहिँ सहयोगकर्ताहरू, दानकर्ताहरू अथवा चाहिँ उहाँको चाहिँ अभियानलाई सहयोग पुर्याउने सहयोगीहरूले उहाँलाई धेरै सहयोग गरिदिनुहोस् भन्ने मेरो मनोकाङ्क्षासहित आजको यस कार्यक्रमलाई समापनसहित आफ्ना केही आफ्ना मन्तव्यसहित समापन गरिदिनुको लागि यस विद्यालयको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय तोयनाथ लम्साल सरलाई म हार्दिक अनुरोध गर्दछु र म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद गोविन्द सुवेदी सरलाई। यो शैक्षिक सामग्री वितरण कार्यक्रमका प्रमुख अतिथि एवं सामाजिक अभियन्ता प्रिन्सा रेग्मी र उहाँलाई प्रोत्साहन दिने, सहयोग गर्ने, सहयोगका हात फैलाउने हाम्रो रिद्धि सिद्धि सिमेन्ट प्रणालीका हाम्रो रिजनल म्यानेजर र यो कार्यक्रमलाई अब यो देशव्यापी रूपबाट सन्देश पुगोस् भन्ने चाहनाका साथ आउनुभएका नेपाल टिभीका पत्रकार साथीहरू, हाम्रो विद्यालयका प्रज्यू, विद्यालयका हाम्रा शिक्षक शिक्षिका साथीहरू, हाम्रा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम त म हाम्रो प्रिन्सा रेग्मी, जसको असीम प्रतिभा केवल सामाजिक चिन्तन मात्र नभइकन उनीको एउटा असीम प्रतिभाले पनि मलाई प्रभावित पारेको छ। हाम्रो नानुले के के भनिन् त्यो विषय हामीले सुनिसकेका छौँ, म त्यतातिर जान्न। नानुले अभिव्यक्त गरेका क्षेत्रहरू हाम्रा जीवनका, हाम्रा समाजका हरेक क्षेत्रलाई चिन्तनका साथ, विश्लेषणका साथ, अध्ययनका साथ, तथ्यका साथ नानुले जुन प्रस्तुत गरिन् त्यो हामी विद्यार्थी भाइ बहिनीहरूको मात्र नभइकन समग्र चेतन मानवको निमित्त आवश्यक विचारहरू, वास्तविकताहरू नानुले बताइन्। त्यसले पनि हामीलाई एउटा छुट्टै प्रभाव पारेको छ। त्यसैले म हाम्रो नानु प्रिन्सा रेग्मीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यस्तो प्रतिभाशाली सामाजिक चिन्तन भएको छोरी जन्माउने उहाँका मातापितालाई पनि म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरेर अब यो सहयोगीका हात माथि हात जोडेर हामी पनि यस्ता सामाजिक कार्यक्रममा सामाजिक अभियन्ताहरूको साथमा हामी पनि छौँ, हाम्रो पनि योगदान रहोस् भन्ने जुन आकाङ्क्षाका साथ रिद्धि सिद्धि सिमेन्ट प्रणालीले संयोजन गर्यो, म उसलाई पनि, हामी कम्पनीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने जुन नानुले विश्लेषण गरिन्, हाम्रो समाज एउटै खालको छैन। हामी विभिन्न वर्ग, विभिन्न समूह, विभिन्न परिस्थितिका मान्छे छौँ। जसले जहाँ जे गर्न सक्छ, जसले जे जति दिन सक्छ हामी दिउँ, हामी दुरुपयोग नगरौँ। हाम्रा व्यक्तिगत जीवन परिवर्तनका चाहिँ थुप्रै कुराहरू नानीले बताइन्, जुन कुरा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि सुन्नुभएको छ। र त्यही अनुसार हाम्रा नानी बाबुहरूले पनि आफूलाई रूपान्तरित गर्ने, आफू बुझ्ने बुझाउने काम हाम्रा नानी बाबुहरूले पनि गर्नेछन् भन्दै र यस्तो यो उहाँको जुन समाजप्रतिको चिन्तन, सामाजिक भावना अभिवृद्धि हुँदै जाओस्, हामीले पनि सहयोग गर्ने, जुन हामी पनि सहयोग गर्न तयार छौँ, उनको भावना कुण्ठित नहोस् भन्दै म पुनः प्रिन्सालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै यो आजको जुन पुरस्कार वितरण कार्यक्रमलाई मैले यहीँ अन्त्य गर्छु। नमस्कार, धन्यवाद सम्पूर्ण।
त्यसैले गर्दाखेरि अब उहाँलाई तपाईँहरूले पनि एउटा चाहिँ अनुकरणीय व्यक्ति, आफू सरहको व्यक्ति होइन, आफू सरहको साथीले पनि यतिसम्मको काम गर्नु हुँदो रहेछ भनेदेखि तपाईँहरूले पनि उहाँलाई केही सहयोग होइन, उहाँको पनि अब यो आम्दानी छैन, हामीहरू बिच उहाँलाई विद्यार्थी भाइ बहिनी मात्रै होइन, हामी मध्ये सबैको कसैले पनि उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँले चाहिँ त्यो पनि स्वीकार्नुहुन्छ। तर एउटा के भन्नुभएको थियो भने बाबाले, हामीले चाहिँ सकेसम्म नगद स्वीकार्दैनौँ होइन, नगद पैसा भन्दा पनि हामी चाहिँ सामग्रीबाटै हामी चाहिँ के गर्छौँ, सहयोगका कार्यक्रमहरू सुचारू गर्छौँ भन्दै हुनुहुन्थ्यो। अब त्यसै क्रममा यहाँ लेखेको पनि छ, सबैको लागि शिक्षा, पढेर लेखेर मात्र देशको मुहार फेर्न सकिन्छ। प्रिन्सा रेग्मीको यो अभियान हो, पढेर लेखेर मात्र देशको मुहार फेर्न सकिन्छ। पढाइ भनेको सबैभन्दा जिन्दगीको प्राथमिक आधारभूत कार्य हो, प्राथमिक लक्ष्य हो। यसको लागि उहाँले चाहिँ आज हाम्रो विद्यालयमा आएर तपाईँहरूमध्ये केही साथीहरूलाई यो झोला अथवा शैक्षिक सामग्रीहरू वितरण गर्नु लाग्नुभएको छ। यसको सहयोगी एमबहादुर खड्काज्यू हुनु रहेछ, जापानदेखि यो चाहिँ सामग्री उहाँले पठाउनु भएको रहेछ। अर्को उहाँ अनि सपना रोगका बिबिसी विश्व साहसी महिला भनेर उहाँ भन्नुहुन्छ, सपना रोक्काबाट अनि यामबहादुर खड्काज्यूबाट होइन, र उहाँ स्वयं प्रिन्स रेग्मीको तर्फबाट यहाँ आज चाहिँ झोलाहरू अथवा शैक्षिक सामग्रीहरू वितरण गर्न लागिरहनु भएको छ। अब म यहाँ नानुहरूको भाइ बहिनीहरूको नाम बोलाउँछु, तपाईँहरू चाहिँ पालै पालो उहाँले यो वितरण गर्नुहुन्छ, तपाईँहरू यो चाहिँ लिनको लागि अगाडि आइदिनु होला है। निर्मल बोहरा कक्षा 1, म्याडमले सहजीकरण गरिदिनु होला। यता आउनुहोस् त, यो समाउ, समाउ, यो झोला समाउ, झोला समाउ। उता फोटो खिचौँ त हेर, ल यहाँ हो, यहाँसम्म है,
ल
यो लिएर जानुहोस् है। यो गरुङ्गो रहेछ म्याडम। त्यसै गरी विजय चौधरी कक्षा 3,
ताराजी नानु यहाँ आउनु।
त्यसै गरी मुस्कान बुढा मगर कक्षा 4। पढ्नुहोस् लेख्नुहोस्, ठुलो मान्छे हुनुहोस्, ज्ञानी हुनुहोस् भनेर दिनुभएको है उहाँले।
भएन, अर्को बच्चा आउँदा बच्चा आउनु।
अर्को हुनुहुन्छ सीता कुमारी शाह कक्षा 5। अर्को त्यसै गरी हुनुहुन्छ विपिन साई कक्षा 7।